विकृति विसङ्गति यसलाई लडाइँ झगडा यस्तो खालको केही पनि नहोस् र जो जो गर्छ जे जे गर्छन् त्यो विगत भएको घटनालाई राम्रो छानबिन गरेर छिटोभन्दा छिटो यसलाई चाहिँ के भनौँ निष्कासनमा पुर्याएर धरानलाई शान्ति र समृद्धिमातिर जाओस् भन्ने चाहिँ।
पूर्ण तामाङ भन्ने चाहिँ एकदमै सुगरको बिरामी पनि भएकोले गर्दाखेरि उहाँको स्वास्थ्य अवस्थामा केही अब त्यो कैदी भएर बस्दाखेरि चाहिँ अलिकति केही बढी समस्या आउँछ कि भन्ने हिसाबले पनि।
यो धरानको परिस्थिति चाहिँ झन् नाजुक नाजुक बन्दै गएको महसुस गऱ्यौँ हामीले।
ठ्याक्कै यति बेला हामी चाहिँ यो इलाका प्रशासन कार्यालयको प्रवेश गेटमा छौँ। के को लागि सरी?
हामी चाहिँ अहिले भर्खर तल जिल्ला प्रशासन कार्यालयमा पनि के अरे ज्ञापन पत्र बुझायौँ।
हजुर
यो खास हाम्रो ज्ञापन पत्र चाहिँ यो धरानमा यो विकृति विसङ्गति यसलाई लडाइँ झगडा यस्तो खालको केही पनि नहोस् र जो जो गर्छ जे जे गर्छन् त्यो विगत भएको घटनालाई राम्रो छानबिन गरेर छिटोभन्दा छिटो यसलाई चाहिँ के भनौँ निष्कासनमा पुर्याएर धरानलाई शान्ति र समृद्धिमातिर जाओस् भन्ने चाहिँ हाम्रो भएको छ। त्यसले गर्दाखेरि तल पनि जिल्लामा समन्वय राम्रो भयो अनि उहाँ पनि राम्रो कुराहरू आएको छ। अनि यहाँ पनि अब अहिले हामी यहाँको डिएसपी साहबसँग यो कुरा राख्न आएका छौँ।
हजुर हजुर। अझ यसमा प्रश्न हाम्रो मिना दिदीले।
मैले पनि आखिरी हामी एउटै शीर्षकमा गएको हो। मामाले जे भन्नुभयो कुरा त्यही हो। अब हाम्रो चाहिँ अस्तिको दिन चाहिँ गिरफ्तार भएर जानुभएका होइन 7जना चाहिँ हाम्रा दिदीबहिनी र एकजना भाइ हुनुहुन्छ, उहाँहरूलाई भेट्नका लागि हामी गएको। र एकजना दाइ भाइ नै पूर्ण तामाङ भन्ने चाहिँ एकदमै सुगरको बिरामी पनि भएकोले गर्दाखेरि उहाँको स्वास्थ्य अवस्थामा केही अब त्यो कैदी भएर बस्दाखेरि चाहिँ अलिकति केही बढी समस्या आउँछ कि भन्ने हिसाबले पनि त्यो एउटा संवेदनशील पार्ट भयो। त्यसलाई पनि हामीले मध्यनजर गरेर त्यहाँ जानकारी गरायौँ होइन।
हजुर
हाम्रो एकजना चाहिँ एकदमै बिरामी पनि हुनुहुन्छ भन्दाखेरि चाहिँ प्रशासनले एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ। उहाँलाई चाहिँ औषधि उपचार हस्पिटल सबै गरिसकेको छ, तपाईँहरूले चिन्ता गर्नु पर्दैन।
हजुर
अब हाम्रो पनि आफ्नै कानुन छ, प्रक्रिया छ, यसलाई चाहिँ यो विवादलाई चाहिँ हामी चाँडोभन्दा चाँडो मिलाउँछौँ भनेर भन्नुभएको छ। आशावादी छौँ हामी, अब यो काम चाँडै सल्भ हुन्छ।
हजुर हजुर। यहाँ पत्र पनि देखिरहेको छु मैले,
पत्र चाहिँ ज्ञापन पत्र छ, जानकारी पत्र लिएर चाहिँ हामी यहाँ डिएसपी साहबलाई यो इलाका प्रहरी कार्यालयमा आएका छौँ।
जानकारी पत्र।
हामी विशेष गरी चाहिँ यो धरानको परिस्थिति चाहिँ झन् नाजुक नाजुक बन्दै गएको महसुस गऱ्यौँ हामीले। त्यसकारण आउँदो दिनहरूमा चाहिँ काहीँ कतै कमी कमजोरीहरू नहोस्, दुर्घटनाहरू नहोस् भनेर चाहिँ हामी यति मात्र जानकारी गराउनुको लागि आएका छौँ हामीले जानकारी पत्र लिएर।
हजुर हजुर। भित्र छिर्दै हुनुहुन्छ अब।
हजुर,
हस् हस् हस्। दर्शकवृन्द, यति बेला इलाका प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएर चाहिँ यति बेला दत्त मामा मेना सिंहक लगायतका टोली यति बेला उहाँहरू आउँदै हुनुहुन्छ। दर्शक महानुभाव,
गाडी पक्रेको
भर्खरै इलाका प्रशासनमा तपाईँहरूले ज्ञापन पत्र बुझाएर आउनुभयो होइन। सबैभन्दा पहिला मामालाई नै अब सोध्न चाहन्छु, कस्तो खालको प्रतिक्रिया उहाँहरूले दिनुभयो यो ज्ञापन पत्र बुझाउँदै गर्दा?
हामीले ज्ञापन पत्र जब उहाँले पढेपछि यसैको लागि हामी अगाडि बढेका हौँ। हामी जति सक्दो हामी धरानलाई शान्ति के अरे ढुक्क र यस्तो भनौँ न अभद्र यस्तो नहोस् भन्ने शान्ति सुरक्षाको लागि हामी गर्छौँ। र जो जो पहिले भएका थिए उनीहरूको चाहिँ डिटेलहरू जुन दिनुपर्ने हामीले दिइसकेका छौँ र जति पनि जिल्लाबाट के गर्दैछ जिल्लाले गर्ने हो, हामीले चाहिँ यहाँबाट डिटेलहरू दिइसकेको छ भन्ने चाहिँ भएको।
हजुर हजुर। अरू आश्वासन अरू केही के दिनुभयो?
अरू आश्वासन त त्यति छैन, अब यस्तै हो, समन्वय गर्दै जाने। तपाईँहरूले पनि भइपरि आएकोहरूलाई केहीहरू देख्नुभयो, छिटो सूचना आदान प्रदान गरेर जहाँ जहाँ जे जे हुन्छ त्यसलाई छिट्टै नै राम्रो प्रक्रियाले काम गर्ने भन्ने चाहिँ उहाँहरूले भन्नुभएको छ।
हजुर हजुर। भनेपछि यता दिदी हुनुहुन्छ। दिदी नमस्ते, भित्र छिरेर आउनुभयो, ज्ञापन पत्र पनि बुझाउनु भयो होइन, अलिकति भनिदिनु न।
नमस्कार। हजुर, फेरि पनि त्यही हो, मामाले जे भन्नुभयो कुरा त्यही नै हो होइन। उहाँले ज्ञापन पत्र पढ्नुभयो अनि एकदम सहज तरिकाले भन्नुभयो होइन, हामी चाहिँ यहाँको शान्ति सुरक्षा र अमन चैनका लागि चाहिँ बसेको हो, सबैलाई राम्रो हुनुपर्छ। यो के अरे विवादलाई चाहिँ चाँडोभन्दा चाँडो अन्त्य गर्ने पक्षमा छौँ हामी होइन। र अब दुवै पक्षले चाहिँ अलिकति संयमता अपनाउनु पर्यो भन्ने खालको कुराहरू गर्नुभयो। त्यसमा चाहिँ तपाईँहरूले पनि अलिकति राम्रो भूमिका निर्वाह गर्नुपर्छ भनेर भन्नुभयो। एकदमै सकारात्मक हुनुहुन्छ उहाँहरू।
डिएसपी साहबले भन्नु।
हजुर हजुर, एकदम उहाँले एकदम सकारात्मक हुनुहुन्छ। यो केसलाई चाँडोभन्दा चाँडो मिलाउनेमा अघि तल पनि त्यस्तै राम्रो कुराहरू आएको छ होइन, सकारात्मक कुराहरू आएको छ र यहाँ पनि एकदमै सकारात्मक हुनुहुन्छ। उहाँले त अझै भन्नुभयो म आफै पहिला तपाईँहरूलाई कल गर्छु भनेर सम्झिरहेको थिएँ, तर कार्यव्यस्तताले यस्तै भयो, तपाईँहरू आउनुभयो, एकदम राम्रो भयो। अब यसलाई हामी चाँडोभन्दा चाँडो चाहिँ अन्त्य गर्छौँ, समाधान गर्छौँ भनेर भन्नुभएको छ।
भर्खरै इनरुवा पनि पुगेर आउनुभयो, जहाँ चाहिँ यहाँबाट चाहिँ हाम्रो दिदीबहिनीहरू, दाईहरू चाहिँ, दाजुभाइहरू चाहिँ धरपकड भएका छन् होइन, उहाँहरूलाई भेटाउनु भयो।
हजुर हजुर, हो, उहाँहरूलाई भेटेर आएँ।
कस्तो छ अवस्था उहाँहरूको, स्वास्थ्यमा कस्तो छ, उहाँहरूको मनोबल कस्तो छ?
होइन, उहाँहरूको त अब कस्तो छ भन्दाखेरि स्वाभाविक रूपमा कैदी भइसकेपछि मन त अलिकति मनोबल त कमजोर हुन्छ नै, तर उहाँहरूको लागि त हामी हो नि त, हामी छौँ होइन। उहाँहरूले केही मान्छे मार्नु भएको होइन, कसैलाई के अरे गोली ठोक्नु भएको होइन, चोर्नु भएको, डकैती गर्नुभएको होइन होइन। एउटा चाहिँ धरानमा चाहिँ नराम्रा कुतत्त्वहरूको अन्त्यका लागि हामी चाहिँ यो लडाइँमा छौँ भनेर जाने मान्छेलाई अब त्यस्तो कमजोर फिल छैन। एकजना चाहिँ हाम्रो के अरे बिरामी हुनुहुन्छ, सुगरको पेसेन्टलाई चाहिँ फेरि अलिक तनाव भयो भने त्यो सुगर अलिक बढी बढ्दो रहेछ क्या।
बिरामी।
हजुर,
अनि त्यो भएकोले हामीले सबै प्रशासनलाई सबैलाई जानकारी गराउँदाखेरि सबै हस्पिटल उपचार सबै भइरहेको छ, त्यसको बारेमा चाहिँ तपाईँहरूले चिन्ता गर्नु पर्दैन भनेर भन्नुभएको छ। र जो जो चाहिँ अहिले गिरफ्तार भएर जानुभएको परिवारहरू हुनुहुन्छ होइन, जो जानुभएको व्यक्तिहरूको परिवार हुनुहुन्छ, तपाईँहरूले चाहिँ चिन्ता नगरिदिनु होला।
हजुर
चाँडोभन्दा चाँडो उहाँहरू चाहिँ रिहा गर्ने चाहिँ सम्बन्धित ठाउँको पनि के अरे कुरा छ र हामीले पनि हाम्रो तर्फबाट सक्दो पहल गरिरहेका छौँ। अब यो चाहिँ चाँडोभन्दा चाँडो समाधान हुन्छ र उहाँहरू चाँडै रिहाई हुनुहुन्छ। परिवारलाई चाहिँ धैर्य धारण गरिदिनु होला र हामी चाहिँ सक्दो पहल गरिरहेका छौँ, सकेसम्म चाँडै समाधान होस् भनेर।
दिदीले केही कुरा त भनि नै सक्नुभयो मामा। अब तपाईँहरूको पक्षबाट प्रहरी प्रशासनसँग तपाईँहरूले यो समन्वय गरिराख्नु भएको छ होइन, तपाईँहरूको पक्षबाट चाहिँ कस्तो खालको पहल कदमीहरू भइराखेको छ?
हजुर हजुर। हाम्रो पक्षबाट पहल सुरुमा गयौँ, सुरुदेखि उहाँहरूको के अरे समन्वय गर्दै जुन जाने पक्षहरू, यहाँबाट जाने पक्षहरूले उहाँ सिडिओ वकिलकोमा, सरकारी वकिलकोमा बयान गर्दा पनि हामी उहीँ थियौँ अनि हामी अन्जानमा परेका हौँ भन्ने यस्ता इत्यादि कुराहरू चाहिँ एक दुईजनाले बोलेको थियो। त्यही मुताबिक अनि उहाँले के अरे भनौँ वकिलज्यूले पनि अनि उहाँहरूको बयानहरू लिने गरेको थियो। अनि त्यो लिएपछि त्यस पश्चात चाहिँ अनि आज हामीले चाहिँ सिडिओ के अरे सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझायौँ। ज्ञापन पत्र
सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउँदै चाहिँ के भन्नुभयो सिडिओ साहबले?
सिडिओले तपाईँहरूले जुन ज्ञापन पत्र बुझाएअनुसार मैले पनि माथि धरानको के अरे इलाका प्रहरी कार्यालयलाई पनि बुदार्थ गरेको छु।
हजुर
के अरे अब शान्ति सुरक्षाको लागि हामी तत्पर, तपाईँहरूलाई कुनै पनि त्यति अवरोध नहुने गरी र राम्रो तरिकाले चाहिँ धरानलाई संरक्षण के अरे अनि संरक्षण गर्छौँ भन्ने उहाँहरूको भनाइ छ।
हजुर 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 हजुर। अब जो पक्राउ पर्नु भएको छ,
र त्यही त्यस पछाडि चाहिँ अनि अब हामीले जुन सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाएअनुसार उहाँहरूले त्यो जुन अहिले भएको घटना 6 जना 7 जनाको चाहिँ छानबिन गरेर उहाँहरूकोलाई चाहिँ छिटोभन्दा छिटो रिहा गर्नको लागि माग भएको त्यो चाहिँ त्यो अदालतमा पेस गरी पाऊँ भनेर दिएको थियौँ। त्यो पनि आज उहाँहरूले नम्बर दिइसकेको छ। सायद आइतबार र सोमबार यो दुई बारभित्रमा उहाँहरूले चाहिँ क्लियर गरेर छोड्ने वाला छ।
अब ती 6 जना 7 जना जो चाहिँ पक्राउ परेर अहिले इनरुवामा छ अथवा जिल्ला उसमा छ होइन, उहाँहरूको परिवारहरू अथवा उहाँको फ्यामिलीहरूलाई, आफन्तहरूलाई तपाईँले भेट्नु भएको छ कि छैन? उहाँहरू सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
उहाँहरूको परिवारहरूलाई हिजो अस्तिदेखि नै के अरे तल भनौँ जिल्ला प्रशासन कार्यालयकै बाट चाहिँ घरमा फोन गर्ने होइन, समन्वय गर्ने, मिल्ने, के अरे भेटघाट गर्ने र उहाँहरूलाई नागरिकताहरू के के को आवश्यकता छ भन्नेहरू सबै त्यहाँ गरिरहेको छ। सायद एकजनाको मात्रै नागरिकता यहाँ ढिलो भएको होला, त्यो पनि आज र भोलि पुर्याएर चाहिँ आइतबारदेखि प्रक्रिया गरेर छिटै गर्ने भन्ने थियो। अनि कोही बिरामी थियो, कोही के थियो, उहाँहरूलाई पनि उपचार त्यहाँको
भइरहेको।
सही असहीहरूबाट चाहिँ हामीले रिपोर्ट पायौँ। खानु बस्नुको लागि त्यति समस्या देखिएन, सबै थोक छ। हामीले पनि यहाँ ड्रिङ्कहरू, कोकहरू, सेउहरू के केहरू हिजो पनि अस्ति पनि गरेका थियौँ, आज पनि पुर्याएर आएका छौँ। र आफ्नो आफ्नो परिवारहरू पनि उहाँ गएर के अरे भ्रमण गरिरहेको छ, उहाँले हेरविचार गरिरहेको छ। राम्रै छ अहिलेसम्म, त्यति समस्या छैन।
अब दिदी भर्खरै उहाँ पुगेर आउनुभयो होइन, के छ त ज्ञापन पत्र बुझाइराख्नु भएको छ? कहिलेतिर चाहिँ हाम्रो 7 जना जो चाहिँ हुनुहुन्छ पक्राउ पर्नु भएको छ उहाँहरू छुट्ने कुरा गर्नुभएको छ, त्यो के बुझिराख्नु भएको छ?
अब यस्तो यो यही दिन भन्ने भन्दा पनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने प्रशासनको नै आफ्नै के अरे नियम हुन्छ, कानुन हुन्छ। हामी त्यसलाई चाहिँ अब के अरे केस भनेको एउटा मात्रै हुँदैन, हाम्रो मात्रै केस हुँदैन, सबैकै के अरे अर्जेन्ट केसहरू नै हुन्छ क्या त्यहाँ।
हजुर हजुर।
त्यसैले अब प्रक्रिया पुऱ्याएर त्यो हुन्छ, तपाईँहरूले यतिन्जेलको लागि चाहिँ धैर्य धारण गरिदिनुहोस् भनेर चाहिँ भन्नुभएको छ। यही दिन चाहिँ भन्नुभएको छैन।
ए ठ्याक्कै त्यो त छैन।
छैन। र अर्को कुरा चाहिँ मैले यहीँबाट जोडेँ र हामीले प्रहरी प्रशासनमा जहाँ हामी गयौँ त्यहाँ जानकारी पनि गरायौँ।
हजुर
हामीलाई चाहिँ अहिले धरानमा चाहिँ सबैजनालाई त नभनौँ, केही व्यक्तिहरूलाई चाहिँ जता पायो त्यतै चाहिँ छापा मारेर राति होस् या 10 बजे 11 बजे होस् या त्यस्तो गरेर चाहिँ के अरे सादा पोसाकमा आउने प्रहरीले होइन, सादा पोसाकमा आउने प्रहरीहरूले चाहिँ छापा मारेर चाहिँ चिया खाइरहेको ठाउँमा, कुराकानी गरिरहेको ठाउँमा आएर चाहिँ छापा मारेर चाहिँ लाने अनि कता कता लगेर चाहिँ इन्क्वायरी गर्ने त्यस्तो खालको कुराहरू भइरहेको छ।
हो
अब त्यो कुराहरू चाहिँ हामीले प्रशासनलाई जानकारी गराइसकेका छौँ।
हजुर
अनि हामीले त्यस्तो गऱ्यो भने चाहिँ एकदम असहज हुन्छ होइन, मान्छेले खाना खाइरहेको हुनसक्छ, आफ्नो पारिवारिक चाहिँ रूपमा बसिरहेको हुनसक्छ।
हो
ती कुराहरूबाट चाहिँ अब हामीले असुरक्षित चाहिँ प्रहरीबाटै असुरक्षित भयो भने चाहिँ सुरक्षा कहाँबाट लिने होइन? जनताको सुरक्षा गर्ने नै प्रहरी भनिसकेपछि उहाँहरूबाट चाहिँ नै जनताले असुरक्षित हुनुपर्ने एउटा उदाहरणमा चाहिँ मामा दत्त मामा नै अघि राति 10 बजे शान्तिपथबाट चाहिँ आफू पारिवारिक साथीभाइसँग चाहिँ खाजा चिया पानी खाइरहेको अवस्थामा चाहिँ उहाँलाई चाहिँ के अरे पक्रिएर लगेर चाहिँ कति राखे,
हजुर
अनि एकछिन एक घन्टा 1.5 घन्टा।
1 घन्टा जति ल्याएर गर्नु पनि त तनाव हुन्छ नि त होइन।
हो हो
यदि उहाँ चाहिँ सहन सक्ने क्षमता नभएको भएदेखि, उहाँको चाहिँ हेल्थ राम्रो नभएको भएदेखि प्रहरीले 1 घन्टा राख्दाखेरि मान्छे बिना कसुरको मान्छे होइन, निर्दोष मान्छे, उहाँ जतिको चाहिँ श्रमदाता यत्रो चाहिँ के अरे धरान नगरलाई चाहिँ लिड गरिरहेको मान्छेलाई चाहिँ किन पक्रिनु पर्यो त होइन?
हो हो
उहाँले के अपराध गर्नुभएको छ भने यस्ता धेरै कुराहरू छन् होइन। यो छापा मार्ने काम चाहिँ बन्द गरिदिनु होला भनेर चाहिँ हामीले प्रहरीलाई यहाँ पनि के अरे जानकारी गराएका छौँ है, सबैतिर जानकारी लिखितमा होइन, मौखिक हो, यो चाहिँ मौखिक हो, उहाँहरूले बुझिहाल्नुहुन्छ त्यति मान्छेले।
लिखित रूपमै हो। हजुर।
प्रशासनले त्यति पनि बुझ्नु भएन भने चाहिँ प्रहरीबाटै चाहिँ जनता असुरक्षित हुनु भनेपछि त सुरक्षा कसले दिने होइन? त्यो कुरा उहाँहरूलाई जानकारी गरेको छ। र यो मिडिया मार्फत पनि कसैले चाहिँ वडा कार्यालयमा ल्याएको रहेछ होइन, त्यो कुरा चाहिँ अघि पनि मैले चाहिँ भने, मलाई त एकदमै यो चाहिँ रिस नै उठाएछ भनिदिन्छु क्या म चाहिँ, यो यस्तो गर्नुहुन्न कि त अब सम्भावित मान्छेलाई गर्दाखेरि हुन्छ, हामीले के गरेको छ र होइन, हो त्यो भएको छ। अब त्यसको लागि चाहिँ अब सम्बन्धित ठाउँ जसले चाहिँ त्यसो गर्नुभयो, हामीले चाहिँ तपाईँहरूको शीर्ष स्थानमा रहनुभएको प्रशासनलाई हामीले जानकारी गराइसकेका छौँ होइन। उहाँको बिना निर्देशन तपाईँहरूले गर्नुभएको छ भने कतिपय चाहिँ माथिबाट थाहा छैन पनि भन्नुभयो होइन। यदि माथिको के अरे माथिको लेभलको अफिसरहरूलाई चाहिँ तपाईँहरूको तल्लो लेभलमा रहेको के अरे बाट चाहिँ भएको क्रियाकलाप उहाँहरूलाई थाहा नहुनु भनेको चाहिँ एकदम गरेको, मैले चाहिँ गरेको।
ए त भनेपछि माथिल्लो स्तरमा पनि तपाईँहरूको सम्पर्क भयो।
मैले डराउने कुरा के छ र, हामीलाई परेको, हामीलाई मार्का परेको होइन, तल परेका कुराहरूमा आफ्नो आवाज राख्नलाई के होइन, लोकतन्त्र वाक स्वतन्त्र हामीले कसैलाई मन परी भनेको छैन, अश्लील शब्द प्रयोग गरेका छैन। हामीले चाहिँ पारिवारिक रूपमा सँगै बसेर गेट टुगेदर गर्न पनि नहुने होइन, सरसल्लाह गर्न पनि नहुने। हामी आफ्नै कामहरूको पनि त प्लानिङहरू बनाइरहेका हुन सक्छौँ, त्यति बेला छापा मार्ने त्यो त भएन नि त होइन। सिआइडी राख्ने चारतिर हामीले के मान्छे मारेको छ र होइन। हो त्यो कुराहरूको चाहिँ म चाहिँ भर्त्सना नै गर्छु। अब तपाईँहरूलाई चाहिँ माथिल्लो लेभललाई चाहिँ थाहा नभएको कुराहरू आइरहेछ। अब तल्लो लेभलबाट आफ्नै मनोमर्जीले गर्नुभएको छ भने चाहिँ तपाईँ आफै पनि कारबाहीमा पर्न सक्नुहुन्छ भन्छु है म चाहिँ, के कसो होइन।
पक्कै पनि दत्त मामा, हामी अन्तिममा छौँ। तपाईँ धरानको विकासको लागि चाहिँ खाइ नभए अनवरत रूपमा अहोरात्र खटिराख्नु भएको छैन। आज तपाईँ प्रहरीबाटै असुरक्षित हुनुभयो भन्ने खालको आयो नि त।
होइन, यस्तो यसो छ, यस्तो भयो कि अब म त्यहाँ शान्तिपथमा गएको थिएँ होइन। अनि शान्तिपथमा त्यहाँ होटलमा गएर चाहिँ मोटरसाइकल राखेर म पान खानु निस्केँ। पान खानु जाँदाखेरि चाहिँ एकजना के अरे प्रहरीले आएर सोध्नुभयो, अङ्कल के छ भन्दा ठिकै छ भने, ठिकै छ त्यहाँदेखि तपाईँले फल्नालाई के अरे सत्यलाई चिन्नुहुन्छ भने, सत्य त किन नचिन्नु, अब हाम्रै यहाँ श्रमदानमा हिँड्ने व्यक्ति हो भने। अनि यो मोटरसाइकल त उसले चलाएको थियो भने, हो मेरो मोटरसाइकल हो, उसले बिहान चलाएको थियो, अनि मैले चाहिँ उसलाई चलाउन दिएको थिएँ, म चाहिँ हिँडेर गएँ, अनि भरे कति बेला ल्याएर राख्यो होला मलाई थाहा भएन भने, यो मान्छे यो होटलमै छ भन्यो, होइन छैन, मैले त्यसलाई लिएर भनेको पनि छैन, त्यो मान्छे पनि छैन भन्दा पनि उहाँहरू मान्नु भएन। अनि वाडामा आएर एकछिन बसियो, भित्री चाहिँ लगेनन् त्यो गाडी, वडाको कार आएँ।
तपाईँलाई वडामा ल्याए।
अनि त्यहाँ बसेपछि चाहिँ अनि एकछिनमा अनि होटेलमा तपाईँको ड्युटीवाला गाडी गएर, मोबाइल गाडी गएर त्यहाँ छानमान गरेँ, त्यो थिएन। अनि नभेटेपछि अनि म पछि यता आएर अनि यहाँ इलाकामा आएर इन्सपेक्टर साहबसँग बात मारेर बस्यो। मैले भने यस्तो थाहा छैन, म भनेको एउटा इमान्दार ठुलो मान्छे हो, कोही नराम्रो व्यक्ति मसँग एट्याच भएर हिँड्छ भने यसले भोलि मलाई समस्या पर्छ, बरु म पक्राउँछु भन्ने खालको मान्छे हो म। अनि त्यसले गर्दाखेरि पहिले पनि त्यस्तो मैले कति पक्राइसकेको मान्छे हो। र यहाँ आएर अनि इन्सपेक्टर साहबसँग चाहिँ एकछिन बात मारियो होइन। बात मारेपछि अनि मलाई छोडी पठाएँ। अनि उहाँ जुन पक्रिने व्यक्ति हुनुहुन्छ उहाँले भन्नुहुन्छ कि त्यो कहाँ छ के छ भन्नुहुन्छ, ल मलाई थाहा छैन कता छ के छ, अहिले गायब छ, फोनहरू गायब छ भन्दा यहाँ बेला बेला फोन आउँछ मलाई, के कार्य हुँदैछ भनेर सोध्नुहुन्छ। अब कार्य त के हुन्छ मेरो त श्रमदान त्यस्तै त, ए अहिले तल इनारा गएर आएँ, त्यही हो मेरो कार्यक्रममा त्यस्तो हुन्छ। उहाँले चाहिँ सोधिरहनुहुन्छ के कार्यक्रम छ मात्रै भन्नुहुन्छ, खै किन त्यो चाहिँ थाहा भएन।
भनेपछि तपाईँले बाइक दिएकै
त्यो कारणले त्यो शङ्कामा मसँग छ भन्ने उहाँहरूको सोच थियो।
कारणले चाहिँ तपाईँलाई।
मैले भने छैन, मसँग त छँदै छैन, यो मान्छेले 2-3 बजे कति बजी बाइक चाहिँ तल ग्रिन टीमा छोडिदिइराखेर चाबी त्यहाँ छोडिदिइराखेर हिँडेको भने। अनि पछि यहाँबाट चाहिँ सोधपुछ गरेर गएर अनि त्यो भान्जीलाई सोधे चाहिँ यहाँ कति बेला सत्यले मोटरसाइकल दिन यहाँ झारिराखेर गएको, दत्तमा गाडी मोटरसाइकल राखिदिएर गएको भनेर त्यहाँनिर कता गयो भनेर के थाहा त। अनि त्यही भएर त्यो मोटरसाइकलमा मेन पछ्याउनु चाहिँ हिजो सत्यले चलाएको हुनाले त्यही आशंकामा चाहिँ उहाँहरूले मलाई फलो गरेको हो।
हजुर, अब तपाईँ यहाँदेखि घर जानुहुन्छ अथवा अन्य ठाउँ कहीँ ज्ञापन पत्र बुझाउने ठाउँ छ?
ज्ञापन पत्र अब यहाँ चाहिँ सकियो, अब नगरपालिकामा आइतबार गएर बुझाउने, मेसेज बुझाउने।
आइतबार मेयर साहबले बुझाउनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। हस्।